हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि फर्स्ट अफ अलमा चाहिँ भन्न चाहन्छु म हजुरहरूलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। आज चाहिँ क्रिसमसको दिन हो। सो आज हामी चाहिँ क्रिसमस सेलिब्रेसन गर्छौँ अनि हजुरहरूलाई पनि म क्रिसमसको सेलिब्रेसन चाहिँ सेयर गर्नको निम्ति मैले नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिसकेको छु। हजुरहरू कस्तो हुनुहुन्छ युट्युब फ्यामिली? म चाहिँ यहाँ एकदमै आरामै छु, सन्चै छु, एकदम खुसी छु, हर्षित छु। सो त्यही भएर नयाँ भिडियोको सुरुवात गरिसकेको छु। अनि अहिले चाहिँ रेडी हुन बाँकी नै छ। यो चाहिँ क्रिसमस लुक होइन नि साथीहरू, फेरि तपाईँहरू झुक्किनुहुन्छ होला। अनि अब चाहिँ म भिडियो स्टार्ट गरेर अनि रेडी भएर आउनेछु। अझै ड्रेसहरू लिन जानुपर्नेछ यता त्यता। अनि अब चाहिँ म तपाईँहरूलाई एकैचोटि रेडी भएर तपाईँहरूको माझमा आउनेछु। साथीहरू, मलाई कस्तो देखेको छ? This is my Christmas fit. कस्तो देखिरहेको छ? अनि साथीहरू, अब चाहिँ ढिलो भइसक्यो, गीत बजेको पनि सुनिराख्नु भएको होला तपाईँहरूले। सो अब चाहिँ म जानेछु, तपाईँहरूलाई फिट मात्रै देखाएको। अब चाहिँ म भ्लग चाहिँ मेरै मण्डली पुगेर गर्नेछु साथीहरू।
Happy Christmas! Merry Christmas! Happy Christmas! Merry Christmas! धन्यवाद छ। हुन्छ है, मेरो परिचयमा केही दिन्न, सबैलाई थाहा छ, एक दुईजनालाई थाहा नभए पनि थाहा पाइहाल्नुहुन्छ है। विशेष म 2025को र आउँदै गरेको अब 7 दिन मात्रै छ 26 लाग्नलाई है। यसका निम्ति आज संसारभरि नै येशू ख्रीष्टलाई शुभकामना दिइरहेको छ। यसैले गर्दा यहाँहरूको माझमा प्रभु येशू ख्रीष्टलाई शुभकामना दिन आएको छु। स्वागत होइन, म चाहिँ शुभकामना, किनभने शुभकामनाको लागि म यहाँ खडा भएको छु। अनि संसारभरि सबै मानिसहरूले येशू ख्रीष्टका निमित्त शुभकामना दिइराख्नु भएको छ अनि स्वागत गरिराख्नु भएको छ। अनि शुभकामना भन्नुपर्दा येशू ख्रीष्टले पहिले आफ्नो वचनमा भनिसक्नु भएको छ, दुई वा तीन भएको माझमा म खडा हुनेछु। आमेन।
आमेन।
धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबी कोठैमा। हाँसेर गर्दै भनिदे, चेलाहरूलाई पहिले दर्शन पठाए पिताले।
अब बाबाहरू पनि आउँदैछ।
आउँदै हुनुहुन्छ। उहाँहरू आउँदै एउटा ताली बजाइदिउँ न, जोर ताली बजाइदिउँ न।
आमाहरू नाच्नु पर्यो है अझै।
हामीसँग नाच्नको निम्ति विकास दाइ पनि आउनुहुन्छ। लु, छिटो आउनुहोस्, छिटो आउनुहोस्। हाम्रो पास्टर बाबा पनि अब आउनुहुन्छ है, नाच्ने बाजेको।
सो साथीहरू, त्यहाँ चाहिँ पुरा नाच्ने गाउने भइरहेको छ। म चाहिँ लेट भएको कारणले अगाडि नै गएर डेकोरेसनहरू मजाले देखाउन नै पाइनँ। अनि सो अहिले चाहिँ त्यहाँ नाच गीतहरू भइरहेको छ। अनि म चाहिँ मेरो मम्मीलाई लिनलाई एकछिन घर आएको। अनि तपाईँहरूले देखिहाल्नुभयो डेकोरेसनहरू, मैले मजाले यसरी देखाउँछु अगाडि नै गएर भनेर सोचेको थिएँ। यो ड्रेस, अब अर्को पनि ड्रेस छ हाम्रो चाहिँ नाच्नको लागि, राई ड्रेसहरू म्यानेज गर्नुपर्ने थियो। अनि त्यो नाप्दा ल्याउँदा हो त्यस्तो गर्दाखेरि ढिलो भयो। अब यसपछि चाहिँ हामी फेरि राई ड्रेस चेन्ज गरिहाल्छौँ।
अनि अब यस्तै भयो भ्लग चाहिँ, मिलाएर हेरिदिनु होला। सकेसम्म देखाएको छु साथीहरू। अघि पनि राम्रो बोल्न नपाई जानु पर्यो। अनि फेरि घर आएकोलाई खिचेको। सङ्गतिको बेला निस्किँदै हिँड्नु त हुँदैन, तर पनि मेरो मामुलाई लिन आएकोमा चाहिँ अब चाहिँ म फेरि यही भिडियो कन्टिन्यू गर्नेछु अब गएर।
आजको यो क्रिसमस सेलिब्रेसन यो कार्यक्रम आज साँच्ची नै यसको उद्देश्यलाई हामी बुझ्यौँ भने सम्पूर्ण मानव जाति लगायत सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण सृष्टिको निम्ति चाहिँ एउटा खुसी र रमाहटको यो दिन हो। सुन्नुहोस् है, बुझेर पनि आउनु भएको छ अथवा नानीहरू नाच्छन् गाउँछन् रमाइलो हुन्छ होला भनेर तपाईँले जानेर बुझेर अथवा नजानिकन पनि आउनु भएको छ भने आज यो दिन चाहिँ सारा ब्रह्माण्ड, यो सृष्टि, यो पृथ्वीमा सारा ब्रह्माण्डमा रहेकाहरूको निम्ति चाहिँ यो बडो आनन्दको यो दिन हो। आमेन। तपाईँलाई हामी यो समय कुनै जिङ्गल कुनै बजाउने छैन? छ कि छैन? हामी जिङ्गल एउटा गाउन नजिक आउन सबैजना।
We wish you a Merry Christmas. We wish you a Happy New Year. Good tidings we bring to you.
Hello, सबैजना नजिकै आऊ सबैजना।
Merry Christmas and a
Happy New Year. Wish you a Merry Christmas. हामी सबैजना
To you and your We wish you a Merry Christmas and a Happy New Year.
यसो यसो गर्नु।
We want snow till we get some. We want snow.
यसो यसो गर्नु न, यसो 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 गर्नु। यसो यसो यसो। ओ, सबैतिर सबैतिर। Christmas! Happy Christmas! Happy Christmas! सबैले हाम्रो रियानले काट्ने अरे, मेरो छोराले काट्ने छ। ल। ए! ए! अहिले पालै पालो आउनेछ। पेपरहरू छ नि होइन? पेपरहरू खोइ, पेपर ल्याउनु त पेपर।
साथीहरू देखिहाल्नुभयो केक सेक काटेको पनि। केक काट्ने बित्तिकै चाहिँ म चाहिँ यहाँनिर हाम्रो ड्रामा थियो, ड्रामाको लागि लुगा अलिक झालक झुलुक मिल्दैन भनेर चाहिँ म चाहिँ प्रोपर यहाँ लुङ्गी सुङ्गी लगाएर हिँडिसकेको छु। झोलामा पनि ड्रेस, राई ड्रेस बोकिदिइरहेको छु। त्यस पछाडि फेरि ड्रेस चेन्ज गर्नुपर्ने छ। अब हाम्रो ड्रामा एकैचोटि हेर्नु होला।
पवित्र आत्माको शक्तिद्वारा कन्या मरियम गर्भवती भइन् अनि उनले एउटा पुत्र जन्माइन् जो येशू ख्रीष्ट हुनुहुन्छ।
नडराऊ, नघबराऊ, किनभने दाउदको सहरमा तिमीहरूको निम्ति एउटा ख्रीष्ट मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। अनि चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूले एउटा बालकलाई डुरमा राखेको भेटाउनेछौ।
जब येशूको जन्म भयो तब केही ज्योतिषीहरू पूर्वबाट चम्किला तारा पछ्याउँदै येशूलाई दण्डवत गर्न आए।
ठुलो समूहको स्वर्गदूत भेला भए अनि परमेश्वरको दण्डवत गर्न थाले।
येशू ख्रीष्ट आजभन्दा 2025 वर्ष अघि जन्मनुभयो, हामीलाई पापबाट मुक्त र अनन्त जीवन दिन उद्धार र मुक्तिको ढोका खोलिदिनुभयो।
मानिसको पुत्र आए, मानिसको पुत्र आए, पापबाट बचाउनलाई।
साथीहरू, फेरि हाम्रो ड्रामा सकिसकेको छ, तपाईँहरूले देखिसक्नुभयो होला। तर ड्रामा चाहिँ त्यो भिडियो बनाउँदाखेरि यतापट्टि त्यो मान्छे चाहिँ अपोजिट साइडमा भयो, सबै मेन चाहिँ तपाईँहरूले कति देख्नुभयो। सो अब यो ड्रामा सकेपछि फेरि अब म चाहिँ ड्रेस चेन्ज गर्न आइरहेको छु, राई ड्रेस लाउनुको लागि। राई ड्रेसमा मलाई कस्तो देखिन्छ, स्टे ट्युन गाइज। सो साथीहरू, मलाई चाहिँ राई ड्रेसमा कस्तो देखेको छ कमेन्ट गर्नुहोला। सबै देखाइदिएँ मजाले। पछाडि चाहिँ मैले लाछाले बाँधेको छु, अगाडि चाहिँ मैले अर्नामेन्ट्सहरू पनि लगाएको छु। कस्तो देखिरहेछ त भन्दा खिच्दै गरेको मान्छेले?
एकदम राम्री देखिरहेछ।
सो अब चाहिँ हामी हाम्रो चर्चको कार्यक्रमहरू सकिसकेको छ। अब चाहिँ हामी नमुना चर्चमा हाम्रो पार्टिसिपेन्ट के के भन्छ, पार्टिसिपेट रहेको छ, सबै चर्चहरूको ट्यालेन्ट सो रहेको छ यो क्रिसमसको साँझमा चाहिँ। अनि त्यहाँ जानुको लागि चाहिँ हामी रेडी भइसक्यौँ फेरि पनि। अनि साथीहरू, अब म भिडियो बनाउँदै जानेछु, त्यस्तै हो।
हेलो, आज मेरी क्रिसमसको उपलक्ष्यमा हामीले डान्स गऱ्यौँ। अब फेरि हामी नमुना चर्च जाँदैछौँ।
गर्नु फेरि जाँदैछौँ। अनि
मलाई चाहिँ कस्तो थाहा छैन।
तिमी राई नै हो नि त होइन?
तामाङ।
ए साउँछ तामाङ राईहरू उस्तै उस्तै त हो।
यसलाई पनि देखाउनु न।
आऊ न, हाई भन।
यो चाहिँ कहिले काहीँ आउँछ मेरो साथी, आज यसलाई क्रिसमस भएर लिएर आएको।
अरू बेला चाहिँ आउँदैन आरो।
यो हिँड्नु हो नि त हामी पनि।
सो साथीहरू, हामीलाई चाहिँ ढिलो भइसक्यो। अब चाहिँ हामी सफारी चढेर जान्छौँ।
जाने, क्रिसमस मनाउने, फेरि दिउँसो पनि मनायौँ, अब साँझमा पनि मनाउने हामी।
उहाँ झन् मजा हुन्छ, धेरै पार्टिसिपेन्ट हुन्छ नि त, नाचको हुटिङ हान्दै बस्ने।
चर्चमा हामीले ठुलो।
अघि पनि मैले भिडियो गरेको कि भ्लग बनाएको, तर सबै नाचेको वचन बोलेको, त्यो मजाले मैले प्रोपर बोलेकै छैन भ्लगमा। सो यस्तै भयो साथीहरू, भ्याइँदैन नि त अब होइन, घर छेउमै छ, घर आउँदै उता जाँदै अब सबैजना पर्खिरहेको छन्। Happy Christmas!
Merry Christmas!
साथीहरू, हामी चाहिँ सफारीमा पुरा जाँदैछौँ नमुना चर्चको लागि। हामी चाहिँ आइसकेको छौँ नमुना चर्चतर्फ।
मलाई चाहिँ आइसक्रिम खानु मन लाग्यो हो। नाच्दाखेरि पुरा एनर्जीको साथ नाच्नु पर्यो नि त। ऊ आएकै छैन फेरि जस्मिनहरू। जब पनि साथीहरू हामीले त्यो डेकोरेसन गर्दाखेरि रातिको 1 साढेमा मात्र सुत्नु पाएको क्या, झुमझुम भइरहेछौँ होइन। अनि तर पनि डेकोरेसन गरेको, बेलुन फुलाउँदा फुलाउँदा भोक लागेर त्यसरी गरेको होइन। अनि बिहान पनि छिट्टै उठेर निन्द्रै पुगेको थिएन, त्यही भएर आइसक्रिम खाएर नाच्न आँटेको। अब चाहिँ अहिले चाहिँ पुरा साँझ साँझ परिसकेको छ। आम्मो, दुईजना मिलिमिली। अब चाहिँ लाज हुन्छ। हामी यहाँ चर्चको छेउमा आइसकेको छौँ, मान्छेहरू हुनुहुन्छ। सो अब एकैचोटि अब कतिखेर हुन्छ भिडियो चाहिँ।
मलाई चाहिँ आज एकदम धेरै रमाइलो लाग्यो।
मलाई पनि आज एकदम, म त एकदम खुसी छु नि आज।
म झन् यति धेरै खुसी छु, यो खुसीलाई म शब्दमा बयानै गर्न सक्दिनँ क्या।
सबैजनालाई फेरि पनि हामी, म उत्सव राई
र म आशा राईको तर्फबाट
जय मसीह।
जय मसीह।
अनि ह्याप्पी
क्रिसमस।
मजाले भन्नुभयो त उहाँहरूले।
अह, मैले त सुनिनँ।
फेरि पनि ठुलो स्वरमा मजाले भन्नुहोस् न ल।
Happy
Christmas! Christmas!
अनि आज चाहिँ हामी यहाँ रमाइलो गर्न आएका छौँ। साथसाथै हामीले रमाइलो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई पनि महिमा गर्नेछौँ। आमेन।
भित्र चाहिँ कार्यक्रम चलिरहेको छ। अनि त्यस पछाडि म चाहिँ ड्रेस चेन्ज गर्नलाई बाहिर निस्केको थिएँ। अनि यहाँ चाहिँ भित्तामा लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले, 10 आज्ञाहरू। मैले चाहिँ अहिले पढेँ, एकदमै राम्रो लाग्यो। सो तपाईँहरू पनि यहाँबाट पढ्न सक्नुहुनेछ। म थोरै पढ्छु ल। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। अब अरू चाहिँ तपाईँहरू पढ्नुहोला।